नमस्कार, आज कुरामा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यहाँ एउटा स्विमिङको वरिष्ठ प्रशिक्षक कोच होइन, साथसाथै नेपाल अन्तर्राष्ट्रिय स्तरमा पहिलो नेपालले चाहिँ स्विमिङको सहभागिता गर्दाखेरि, गेममा सहभागिता गर्दाखेरि नेपालको पहिलो खेलाडी यहाँ हुनुहुन्छ। अलिकति हामीलाई यो अनुभवको कुरा बाँडिदिनुहोस्।
म चाहिँ कलेज पढ्ने सिलसिलामा सिन्धुपाल्चोकबाट काठमाडौँ आएँ नि त, होइन। त्यो आउने क्रममा चाहिँ यहाँ चाहिँ बागमती अञ्चल खेलकुद विकास समिति, के अरे अञ्चल खेलकुद विकास समिति चाहिँ हाम्रो यो बागमती अञ्चल अध्यक्षको कार्यालय रत्नमार्गमा थियो। त्यहाँबाट एउटा विज्ञापन आयो, बागमती अञ्चल स्तरीय पौडी प्रतियोगिता भनेर। अनि म सुनकोसीमा खेलि नै रहन्थेँ, होइन। त्यसले गर्दा खेल्न चाहिँ आउँथ्यो स्विमिङ। अब कम्पिटेटिभ हिसाबले खेल्न नआए पनि अब खोलामा खेल्ने हिसाबले आउँथ्यो। त्यो हिसाबले अब थाहा पाएपछि म कम्पिटिसनमा भाग लिन गएँ। भाग लिन गएपछि त्यति बेला मैले तिनवटामा काँस्य पदक, एउटामा चाहिँ रजत पदक जितेको थिएँ। त्यसपछि अब पौडी सङ्घका पदाधिकारीहरूले अब राम्रो यसले केही गर्न सक्छ है, यो ठिकै खेल्दो रहेछ भनेर अब ट्रेनिङमा राख्नुभयो, होइन। ट्रेनिङ गर्दै जाँदाखेरि राम्रो भयो। अनि हामी पहिलोचोटि अब नेपालको पौडी खेलको इतिहासमा अन्तर्राष्ट्रिय
पदकपुरी
स्तरको खेल भनौँ न अब, होइन, अब खेलकुदको मेला, होइन, नौ एसियाली खेलकुदमा सहभागी जनाउन मौका पाइयो त्यो बेलामा।
रमाइलो कुरा रहेछ यहाँको। अब खोलाबाट सुनखुसीबाट चाहिँ यहाँले सिकेको भन्ने कुरा भयो नि त। के छ अनि त्यो बेला अब जस्तो यहाँले अब पदक पनि दिलाएको कुरा गर्नुभयो होइन, सम्भवतः मलाई के लाग्यो भने देशकै पहिलो स्विमिङको पदक विजेता पनि यहाँ हुनुहुन्छ जस्तो लाग्यो।
अन्तर्राष्ट्रिय पदक पनि।
पहिलो के छ त्यो त्यतिखेर चाहिँ अब तत्कालीन राजाहरू थिए होइन, के छ त्यो बेला चाहिँ यहाँले चाहिँ अब राष्ट्रिय सम्मानहरू खेलकुदलाई मिलेको थियो, त्यो बेला यहाँलाई मिल्यो?
यो चाहिँ अब त्यति बेला एउटा सिस्टममा खेलकुद चल्थ्यो। सबै खेलाडीदेखि लिएर पदाधिकारी, अब त्यो खेलकुदका कर्मचारी, प्रशिक्षक, खेलाडी सबैको एउटा अनुशासित एउटा वातावरण चाहिँ थियो, होइन। जुन बेला त्यही बेलामा पनि हामी सहभागिता गर्नलाई नौ एसियाली खेलकुदमा 8जना गएका थियौँ। त्यसमा एकजना महिला, एकजना पुरुष खेलाडी चाहिँ डिसिप्लिन एक्सन तत्कालीन अब त्यति बेलाको सदस्य सचिव शरदचन्द्र शाह हुनुहुन्थ्यो, उहाँले नै भोलिपल्ट फर्काइदिनु भयो। त्यो किन भन्दाखेरि भोलिपल्ट गेम थियो, आज बेलुका अब टाइममा नसुत्ने, त्यो बाहिर क्लबतिर गएर लेट गऱ्यो भनेर क्लबमा गयो भन्ने कारणले उनीहरूलाई फर्काएको थियो। त्यति बेला अनुशासित एउटा वातावरण थियो। जुन बेला नेपालले पदक प्राप्त गर्ने सम्भावित खेलहरूका खेलाडीहरूलाई अब धेरै खेलको टिमहरूको चाहिँ त्यति बेला बाहिर लगेर प्रशिक्षण गराउँथ्यो विदेशमा, अमेरिका, जर्मन, ब्याङ्कक, होइन, ठाउँ ठाउँमा रसिया, राम्रो राम्रो देशहरूमा लगेर प्रशिक्षण गराउने चलन थियो।
हजुर,
त्यति बेला राम्रो थियो, तर त्यो अब अहिले आएर अब त्यो त्यति छैन, त्यस्तो कुराहरू छैन। अब जति सकेको यतै हुन्छ, झन्डै मन्ड्याङ गेम आयो भने यस्तै हुन्छ।
यहाँको कुरा के आयो भने अब त्यो बेला हामी एउटा सिस्टममा अनुशासनमा चल्थ्यौँ भन्ने कुरा आयो नि त। अहिले चाहिँ के छ र अनि अनुशासन र सिस्टम के तोडिएको छ कि कस्तो छ, के छ
अब अहिले त्यस्तो त छैन। अब अहिले अलिकति खुला वातावरणमा सबै प्रजातन्त्र आइसकेपछि सबै अब त्यसलाई एउटा अनुशासित हिसाब किताबमा खेलकुद अगाडि बढ्न सकेको चाहिँ छैन।
त्यो अहिले त्यस्तो भइरहेछ भन्ने कुरा रह्यो यहाँको।
पत्रकारले अब सिस्टममा ल्याउनलाई अब कोसिस गर्नुपर्छ, बिस्तारै ल्याउन सकिएला। अब त्यो अलिक कडा पनि हुनु पऱ्यो नि त।
खेलकुद क्षेत्रले के विकसित रूप लिन सकेको छैन र अहिले?
अब खेलकुद क्षेत्रले अब विकसित रूप लिनलाई टाइम लाग्छ। अब यो सबै अनुशासित भएर गयो भनेदेखि सबै चिज हुन्छ।
त्यो त्यस्तो कुरा रह्यो यहाँको विचारमा छ नि। अब यो यहाँको अब स्विमिङको चाहिँ अब प्रशिक्षक रहनु भएको कारणले गर्दाखेरि स्विमिङमा कस्तो सहभागिता छ अहिले नेपाली खेलाडीहरू?
अहिले सहभागिता त हाम्रो अब एसियन गेममा त हाम्रो अब 1982बाटै सहभागिता रहँदै आएको छ। ओलम्पिकमा चाहिँ हाम्रो 1996 एटलान्टा ओलम्पिकबाट अहिलेसम्म निरन्तर ओलम्पिकमा पनि सहभागिता रहँदै आएको छ नेपालको, होइन। त्यसपछि अब साउथ एसियन गेममा, एसियन गेममा पनि सहभागिता रहँदै आएको छ।
अब नेपालमा चाहिँ अब खेलाडीहरू छ नि, अब पैदा गर्दाखेरि कसरी अब बच्चैदेखि सिकाउँदा राम्रो होला होइन त यो स्विमिङ पनि?
स्विमिङमा त अब हाम्रो वर्ल्ड च्याम्पियन अब 12-13 वर्षमै वर्ल्ड च्याम्पियन भएको रेकर्डहरू थुप्रो छ, होइन। त्यस कारणले यो खेल त अब बच्चैबाट हिँड्न थालेपछि सिक्यो भने सबभन्दा राम्रो।
अनि यो के छ यस विषयमा सहभागिता गराउने, चेतना फैलाउने चाहिँ यहाँहरूले चाहिँ कसरी चाहिँ गर्नुहुन्छ?
स्विमिङ अहिले खास भन्ने हो भने काठमाडौँ उपत्यकामा मात्रै सीमित छ। जति पनि धेरै स्विमिङ पुल छ अहिले यहीँ नै बनाएको छ। अब अहिले लगभग 150-200 स्विमिङ पुल बनिसक्यो होला काठमाडौँ भ्यालीभित्र, होइन। बाहिर पनि छ, काँकडभित्तादेखि भनौँ न यता बिर्तामोडदेखि लिएर ओर्लाबारी, अब इटहरी, मोरङ, सुनसरी, धरानतिर पनि छ। वीरगन्ज भैयाटाउन मकवानपुरतिर छ, चितवनतिर छ, अहिले पोखरातिर पनि छ, बुटवलमा छ, नेपालगञ्ज, धनगढीतिर पनि छ। अब बाहिर पनि बिस्तारो पुल चाहिँ अब बन्दैछ। अब तर अब यसको कम्पिटेटिभ हिसाबले बाहिर त्यति प्रतिस्पर्धात्मक हिसाबले यसको विकास हुन सकेको छैन, जति हो यहीँ काठमाडौँमै हो, होइन।
कसरी अब छ नि, अब यो स्विमिङको पारखीहरूलाई एउटा सन्तुष्टि प्रदान गर्नको लागि, इन्जोयको लागि मात्रै बनाएको पुलहरू हो कि अथवा खेलकुदमै डेभलप गर्नको लागि, खेलाडी उत्पादन गर्नको लागि बनाइएको हो त? त्यो
अब खेलाडी उत्पादन गर्ने हिसाबले त अब देशको खेलकुदको सर्वोच्च संस्था खेलकुद परिषद हो, उसैले अब बनाएको अब काठमाडौँमा मात्रै रङ्गशाला मात्रै हो। त्यसपछि चाइनाहरूको ग्रान्टमा चिन सरकारको सहयोगमा 7वटा बनाएको हो। अब बाहिर खेलकुद परिषदले अहिले नेपालगञ्जमा बनाइरहेको छ स्विमिङ पुल एउटा, यस्तै छ।
दुःखदायी कुरा छ भन्ने कुरा हो।
दुःखदायी भन्दाखेरि अब यो खेलकुदै अब त्यही हो, सुस्त यो स्विमिङको मात्रै कुरा होइन, सबै खेलै अब त्यति सबै खेलको पूर्वाधार विकास हुनलाई टाइम लाग्छ।
अनि स्वास्थ्यको लागि एकदम उत्कृष्ट खेल भनेर स्विमिङलाई मानिन्छ जस्तो लाग्छ यहाँ मलाई होइन। तर के छ भने जस्तो कनाडेको त, भलिबलको त, फुटबलको त केही न केही त छ नि, अब कमजोर होला तर छ नि। तर त्यसरी नै स्विमिङको चाहिँ एउटा त्यसलाई वैधानिक तरिकाले स्विमिङका खेलाडी उत्पादनको लागि चाहिँ त्यस्तो खेलकुद केन्द्रहरूले चाहिँ त्यस्तो केही गरेको छैन
होइन, हामी वैधानिक रूपमा त अब हाम्रो अब खेलकुद परिषदले अब प्रशिक्षकहरू तलब भत्ता दिएर राखेकै छ नि ट्रेनिङ गराउन। अनि यो हाम्रो खेलकुदबाट प्रदान गरिने यो प्रशिक्षणहरू साटौँमा हुन्छ। अब अहिले यसपालि चाहिँ त्यहाँ आउँदैन, चाइनिजहरूले यो सातवटा स्विमिङ पुल रिनोभेट गर्न लागेको हुनाले त्यहाँ आउँदैन, अहिले हामीले बाहिर गरिरहेका छौँ।
होइन। जस्तो मैले भन्नु खोजेको यहाँलाई राजधानी बाहिरको कुरा गर्दैछु। जस्तो यहाँ जस्तो चाहिँ एउटा संस्था खेलाडी स्विमिङमा चाहिँ सुनकोसीमा कोडेर चाहिँ एउटा आउनुभयो यहाँले,
नेपालको इतिहासै बोकिरहेको खेलाडी हो म। खेलाडी अब आज अहिले आएर भनौँ न, अब खेलाडीदेखि अब प्रशिक्षक, मुख्य प्रशिक्षक, अहिले अब वरिष्ठ प्रशिक्षक, होइन। नेपालको पौडी सङ्घको सचिवको रूपमा, सदस्यको रूपमा पनि म काम गरिरहेको छु अहिले।
के छ यो अन्तर्राष्ट्रिय स्तरमा सहभागिता गराउनको लागि त धेरै खेलाडीहरूको बिचबाट छनौट गरेर आउँदा उत्कृष्ट होला। त्यसको लागि देशभरि नै एउटा पुलहरूको चाहिँ निर्माण हुनु पर्यो भन्ने विषयमा सरकारसँग यहाँको पहल छैन र?
अब देशभरि अब यो अब कमसेकम अब प्रदेशको हिसाबमा अब 7वटा प्रदेश छ, प्रदेशको हिसाबमा अब प्रदेशको हिसाबमा जानुपर्ने हुन्छ खेलकुदहरू, होइन।
प्रदेशमा भयो भने एउटा एउटा पुल भयो भने अब यो खेलले अलिकति गति लिन सक्छ।
जस्तै एउटा स्विमिङ पुलहरू जति पनि बाहिर राजधानी बाहिर बनिएको छ, त्यो त खेलकुदको जुन स्विमिङ खेलको मापदण्ड पनि होला।
मापदण्ड छ, तर स्विमिङको जुन अब त्यो बनाउने मान्छेहरूलाई थाहा हुँदैन। अब यसको अब स्विमिङ सम्बन्धी ज्ञान हुने मान्छेहरूलाई अब त्यो बनाउने मान्छेले सम्पर्क गर्दैनन्। त्यो भएर त्यो पुलहरू चाहिँ कस्तो भने अब मान्छे अब धेरै डेप्थ बनाउने अनि त्यो लम्बाइ चौडाइ नमिल्ने होइन। अब त्यसमा सबै किसिमको टिचिङ पनि गर्न मिल्ने, कोचिङ पनि गर्न मिल्ने, कम्पिटिसन पनि गर्न मिल्ने, अब रिक्रिएसन पनि गर्न मिल्ने हिसाबले स्विमिङ पुलहरू बन्दैन, बनाएको छैन तिनीहरूलाई, बनाउने मान्छेलाई आइडिया नभएर होइन। अब बिस्तारै बिस्तारै बन्ला त्यो। अब
के छ नेपाल खेलकुदमा चाहिँ नेपालमा चाहिँ अब भनौँ स्विमिङमा त न्यून खेलाडी छ जस्तो लाग्यो यहाँ।
स्विमिङमा जति पनि खेलाडी हो अब यहीँ काठमाडौँमा हो। अब यहाँ चाहिँ अब धेरै स्कुलको अहिले स्विमिङ पुल आफ्नो पनि छ। अब कतिले अब यता पब्लिक पुलहरूमा ल्याएर स्विमिङ चाहिँ अब खेलाउँछन्। यो चाहिँ कस्तो भने स्विमिङ चाहिँ अब सबभन्दा सेफ, इन्जुरी धेरै कम हुने, अब लेस त भन्न मिल्दैन, इन्जुरी कम हुने सम्पूर्ण खेलहरूमध्ये सबैभन्दा कम इन्जुरी हुने खेल हो यो खेललाई। अब एउटा चस्मा एउटा स्विमिङ कस्ट्युम भए पुग्यो होइन, एउटा क्याप अब फिमेलहरू छ भनेदेखि। र अब यो पानीमा अब राम्रोसँग खेल्न आएपछि माछा तैरेको जस्तो यो 2-4 घन्टा 8-10 घन्टा कन्टिन्यू खेल्न सकिन्छ होइन।
हजुर
यसमा चोटपटक लाग्ने यताउति गर्ने भन्ने कुरो धेरै कम हुन्छ। अब अरू कम्ब्याटिभ गेमहरू जस्तो फुटबल, भलिबल, अब कम्ब्याटिभ गेमहरूमा लडिन्छ, हातखुट्टा भाँचिन्छ। अब यो टाउको फुट्ने हातखुट्टा भाँचिने खेल होइन।
हजुर।
अरू धेरै खेलहरू मर्किने, भाँचिने, टुट्ने हुन्छ, तर यो सेफेस्ट, त्यो भएर यसलाई चाहिँ ओलम्पिकमा स्विमिङ एथलेटिक्स त्यही कारणले पनि यसलाई कम्पलसरी जस्तो रूपमा सजिलोसँग इन्ट्री पाउँछ यो चाहिँ, त्यही कारण पनि ओलम्पिक स्पोर्ट्स भयो हाम्रो।
स्वास्थ्यको लागि र शरीरको लागि पनि उत्तम भन्ने कुरा रह्यो यहाँबाट होइन। जस्तो यहाँ अब वरिष्ठ प्रशिक्षक हुनुहुन्छ, अब देशमा चाहिँ पुरै गाउँ नभनौँ तर त्यो नेपालको हाम्रो राष्ट्रको केही प्रमुख सहरहरूमा चाहिँ मापदण्डसहितको स्विमिङ पुल निर्माण गरेर खेलाडी उत्पादन गर्ने जुन सोच राख्ने यहाँको छैन,
अनि त्यो हाम्रो नेपाल पौडी सङ्घको छ। अब अहिले यहीँ सानोटामा अब अहिले हिटिङ स्विमिङ पुल बन्दैछ। त्यो स्विमिङ पुल बनेपछि चाहिँ हाम्रो अब साउथ एसियन गेममा 2-4 वर्षपछि मेडल आउँछ। अहिले खेलाडीहरू राम्रो राम्रो पोजिसनमा छन् तिनीहरू।
त्यो त राजधानीको लागि मात्रै भयो त फेरि
अनि अब यो त देशको प्रतिनिधित्व अब जहाँबाट सबभन्दा बेस्ट खेलाडीले गर्ने त नि। अब बेस्ट खेलाडी, राम्रो खेलाडी अब बाहिर छैन, किन बाहिर त्यो किसिमको पूर्वाधारहरू अब प्रशिक्षणको सुविधाहरू छैन नि।
होइन। अब जस्तो मैले यहाँलाई के भन्दैछु भने जस्तो यहाँ आफै सुनकोसीमा चाहिँ सिकेको अनुभवले आज वरिष्ठ प्रशिक्षक प्रमुख पनि हुनु भइरहेछ। त्यसै गरी कोशी टप्पुमा खेल्ने तराईका केही खेलाडी होलान्, कोही चाहिँ तपाईँको चाहिँ सुनसरी खोलामा खेल्ने होलान्, कोही कोशीमा खेल्ने होलान्, कर्णाली महाकालीमा।
यस्तो हुन्छ। अब कोसीमा खेलेर, अब यो कोसीमा खेलेर पोखरीमा खेलेर खासै अब तैरिन जान्ने, पानीमा खोला वार पार गर्ने र यो कम्पिटेटिभ स्विमिङ भनेको आकाश स्विमिङको फरक छ। यो हामीले खोलामा खेलेर हामी प्रशिक्षक भएको पनि होइन, होइन। हामीले यो मैले त्यही हामी स्विमिङको प्रशिक्षक हुनलाई अब नपढिकन हुने चिजै होइन यो, होइन।
हजुर
त्यस कारणले अब हामीले यो सम्बन्धी अब त्यो खेल खेलाडी हुँदाखेरि अब त्यस्तो अपर्च्युनिटी पाइयो भनौँ न, पढ्न जाने मौका पाइयो, डिप्लोमा कोर्स गर्न जाने।
हजुर
म खेलकुद परिषदबाटै स्कलरसिपमा पढ्न गएको।
हजुर।
त्यसपछि अब पढेर आइसकेपछि अनि यहाँ प्रशिक्षकमा जागिर खाइयो। 19बाट अहिलेसम्म कन्टिन्यू छ म।
के छ अनि सरकारसँगको यहाँको चाहिँ माग हुँदैन हामी चाहिँ अब देशभरिबाटै खेलाडी छनौट गरौँ भनेर?
होइन, हाम्रो यस्तो हुन्छ, अब हाम्रो अब अहिले क्षेत्रगत हिसाबमा योभन्दा अगाडि हामीले जहिले पनि क्षेत्रीय प्रतियोगिताहरू जस्तो पूर्वाञ्चलको भयो भने हामीले विराटनगरमा प्रतियोगिता गराउँछौँ।
हजुर
मध्याञ्चलको काठमाडौँ गराउँछौँ, पश्चिमाञ्चलको पोखरामा, मध्यपश्चिमको नेपालगञ्जमा।
हजुर,
अब नेपालगञ्जमा पूर्वाधार नभएको हुनाले नेपालगञ्जको खेलाडीको छनौट चाहिँ हामी पोखरामा अथवा काठमाडौँमै सबै बोलाएर यहीँ गर्ने, सुदूरपश्चिममा त्यसरी गरेर हामीले पाँचै क्षेत्रको सहभागिता हुन्छ हाम्रो राष्ट्रिय प्रतियोगितामा।
भनेपछि छनौट चाहिँ यहाँले गर्नुपर्छ, गर्नुहुन्छ क्षेत्रीय स्तरमा भन्ने कुरा रह्यो होइन।
क्षेत्रीय
मैले चाहिँ यहाँलाई के भन्न खोजिरहेको छु भने जब कि सानै बच्चादेखि देशको प्रमुख सहरहरूमा पनि हामीले एउटा मापदण्डको पुल बनाएर त्यहाँ बरु अन्य कर्मचारी कोचहरू चाहिँ नियुक्ति गरेर होइन सिकाउँदाखेरि उत्तम हुन्थ्यो कि।
अब यो हाम्रो पहिलो कुरा त अब यहाँ हाम्रो देशको खेलकुदको नेपालको सर्वोच्च निकाय भने राष्ट्रिय खेलकुद परिषद हो होइन।
हजुर,
अब यो काम चाहिँ अब त्यहाँ बस्ने पदाधिकारीहरू, विशेष गरी अब सदस्य सचिव, अब यिनीहरू सबैभन्दा पावरफुल उहाँ नै हुनुहुन्छ होइन, उहाँले गर्ने कुरा हो। अब हामीले कसैलाई त आजदेखि प्रशिक्षकमा भइस् भनेर नियुक्ति दिन पनि मिल्दैन होइन। अब त्यस्तो क्वालिफाइड अलि योग्य मान्छेहरू पढे लेखेको अब अहिले काम चलाउको लागि अब यिनीहरूले बाहिर अहिले तत्काल अब हामी त धेरै ग्याप भइसक्यो नि। जुन बेलामा अब एउटा सिस्टम थियो नि त, मैले अघि नै भनेँ नि, त्यो बेलामा हरेक प्रशिक्षकहरूलाई डिप्लोमादेखि लिएर एमएस गर्नेदेखि लिएर पिएचडी गर्ने त्यो जम्मै पञ्चायतकालमै मान्छेहरू गए, पढेर आए। तिनीहरू त्यति बेला नै जति मान्छेहरू थिए त्यति बेला नै थिए ती मौका पाउने मान्छेहरू। हामीपछि एक दुई ग्रुपहरूले मौका पाएको हो। हामी 89-90को ब्याच हो। त्यसपछि दुई तिन ग्रुप भन्दाखेरि अब लगभग 50-60 जना मान्छेहरू गयो होला विभिन्न खेलको डिप्लोमा कोर्स गर्न इन्डिया। त्यो भएर आइसकेपछि अब हामी अब त्यो बेलामा अब हामीले कहिले पनि एमएस गर्ने त्योभन्दा माथिको अपर्च्युनिटीहरू हामीले पाएनौँ होइन। त्यो पञ्चायतकालमा एउटा सिस्टम थियो, सबैसँग रिलेसन थियो, गभर्मेन्टको कुरा हुन्थ्यो, अब सबै राम्रो ज्ञान आफ्नो फिल्डमा दक्षता हासिल गरेर आउँथ्यो। तर अब अहिले त अब त्यो छैन।
जस्तो अब यहाँले चाहिँ अब डिप्लोमा जुन कोर्स गरेर आउनुभयो अन्तर्राष्ट्रिय मापदण्डको होला होइन, त्यो कुरालाई यहाँ अब यो क्षेत्रमा लागू गर्नु पाउनु भएको छ कि छैन? सदुपयोग गर्नु पाउनु भएको छ?
होइन, हामीले पढेको ज्ञान त म त आएर जागिर खाएपछि त अब त्यो त आफ्नो कोचिङ फिल्डमा अब त्यो त लागिरहेको छ नि, गरिरहेको छ।
सदुपयोग गरिरहनु भएको छ। के छ अब अन्तर्राष्ट्रिय स्विमिङ त्यो जुन एउटा खेलकुद क्षेत्र छ र नेपालको चाहिँ छ, के फरक छ त्यसमा?
होइन, स्विमिङ अब यो धेरै अब यो हाइली टेक्निकल गेम हो। अब यसमा चाहिँ के भनेदेखि एक सेकेन्डको 100 भाग हुन्छ। त्यो 100 भागमा अब अलिकति मिस्टेक, अब डाइभिङ मिस्टेक भयो, स्टार्टिङ मिस्टेक भयो होइन, अब टर्निङ मिस्टेक भयो, अब हात छिराउने कुराहरू मिस्टेक भयो भनेदेखि यो हारिन्छ सबै। अब वर्ल्ड ऱ्याङ्किङको जस्तो वर्ल्ड च्याम्पियनसिपहरूमा, ओलम्पिकहरूमा, एसियन गेमहरूमा त त्यो पहिलो दोस्रो छुट्याउन पनि गाह्रो हुन्छ। त्यो फ्रेक्सन अफ सेकेन्डको फरकमा हारजित भइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि अब हामी त अहिले एसियन लेभलमा अब वर्ल्डको लेभलमा धेरै पछाडि हो, यो त्यहाँ पुग्नलाई धेरै टाइम लाग्छ। अहिले साउथ एसियन गेममा चाहिँ अब सबै इभेन्टमा नभनौँ, केही इभेन्टमा हाम्रो प्रदर्शन राम्रो छ होइन, नेपालको मेडल पनि आउँछ। अहिले एकजना गौरिका सिंह भन्ने इङ्ल्यान्डमा बसेर ट्रेनिङ गर्छ, उसले योभन्दा अगाडि 3टा काँस्य पदक, एउटा चाहिँ रजत पदक जितेको पनि हो। उसले फेरि पनि जित्छ, फेरि पनि साउथ एसियन गेम गएर भने नेपालमा पाउने। र अरू केटाहरूको पनि राम्रो नै छ अहिले टाइम।
कस्तो अब डाइटिङको कुरा चाहिँ फेसिलिटीको कुराले चाहिँ पछि परेको हो कि शारीरिक रूपमै के छ हाम्रो खेलाडीहरू पछि परिरहेको?
होइन, यो त अब सबै चिजको कमी कम हुन्छ। अब हामी कहाँ ट्रेनिङको एउटा 6 महिना हुन्छ, 6 महिना हुँदैन, ट्रेनिङकै कमी भइहाल्यो एउटा नेपालमा होइन अहिलेसम्म।
तर 6 महिना भन्नाले त
डाइटको समस्या अब
जाडोको बेला 6 महिना त्यो बिचमा ट्रेनिङ हुँदैन भन्ने कुरा हो।
हुँदैन हुँदैन, त्यो समस्या त छँदैछ, त्यो पुरानै रोग भइहाल्यो। अब यहाँ 12 महिना प्रशिक्षण हुने खेलहरूको पनि स्तर अब अरू खेलहरू पनि माथि जान सकेका छैन नि होइन खासै। अब एसियाली स्तरमा त अहिलेसम्म अब ताइक्वान्डो करातेले एक दुई पटक पदक प्राप्त गरेको छ, नभएदेखि
यसलाई के भनौँ त हामी, सरकारकै दोष हो कि निकायकै दोष हो कि यो खेलकुद क्षेत्र चाहिँ माथि नजान, खेलाडीहरूले उत्कृष्टता हासिल नगर्नु?
होइन। यो गरिब सम्पन्न नभएसम्म अत्यधिक सजिलोसँग सबै चिज पूर्वाधारको विकास हुनु पऱ्यो। अब हामी कहाँ खेलकुदको पूर्वाधारको केही पनि छैन। अब भोजपुरको मान्छेलाई खेल्न पऱ्यो भनेदेखि स्विमिङ खेल्न पऱ्यो भने कहाँ खेल्ने हो त होइन? अब फुटबल खेल्न पऱ्यो भने कहाँ खेल्ने, भलिबल खेल्न पऱ्यो भने कहाँ खेल्ने? अब अहिले त धेरै जस्तो म्याक्सिमम् गेमहरू सबै इन्डोर छन्। अब इन्डोर हलको व्यवस्था कहीँ पनि छैन कुनै पनि खेलको लागि होइन।
ठिक छ। अब यहाँ मैले भन्न खोजेको चाहिँ अब राष्ट्रले आफ्नो हैसियत अनुसार एक प्रकारको फेसिलिटी त दिएकै छ नि होइन, त्यसमा चाहिँ अब खेलाडीहरूले पनि किन त्यो तीव्रता उत्कृष्टता हासिल गर्नु सकेको छ?
होइन, हामी कहाँ अब सबै चिजको कमी कमजोरी छ नि। अब मैले भने नि, अब हामी कहाँ अब यो जस्तो अब कम्ब्याटिभ गेमहरूमा अब हाम्रो कोचहरूले अब अपग्रेड गर्ने मौकाहरू कमै पाउँछन् होइन। कोचहरूले अब नयाँ नयाँ आफूलाई अपग्रेड गर्नलाई कोर्सहरू गरिराख्नु पऱ्यो नि, त्यो अपर्च्युनिटी दिनु पऱ्यो होइन। अब सबै खेलको पूर्वाधारहरू क्षेत्रीय स्तरमा, राष्ट्रिय स्तरमा, अब गाउँ स्तरमा त्यसको पूर्वाधार विकास भएन खेलकुद पनि विकास हुने हो। पूर्वाधारको विकास हुनलाई अब देशैको विकास भएको छैन, खेलकुद मात्रै विकास कसरी हुने होइन, त्यो पनि समस्या छ।
ठिक छ। अब खेलाडी जुन अब जस्तो यहाँको आफै पनि काँस्य पदक विजेता, खेलाडीले जुन पदक विजेताहरूलाई चाहिँ सरकारले सम्मान स्वरूप केही दिइरहेको छ जस्तो लाग्छ मलाई होइन, के छ त्यसमा चाहिँ यहाँको भनाइ?
अब पहिला यो ओलम्पियनहरू भऱ्यो भनेर अब एसियन गेममा, साउथ एसियन गेममा भत्ता आउने कुरा पनि थियो होइन। ओलम्पियनहरू जो ओलम्पिक खेल्ने खेलाडीहरूलाई महिनाको यति भनेर एउटा सिस्टम थियो त्यो पञ्चायतकालमा।
अहिले छैन?
पछि अहिले त्यो ओलम्पियनहरूलाई भत्ता दिने भन्ने कुरा पनि त्यतिकै हरायो होइन। अब गभर्मेन्टले त्यही हो, खेलाडीहरूलाई अलिकति प्रोत्साहन दिनुपर्छ। यो एसियन गेममा पदक ल्याउने खेलाडीहरू साउथ एसियन गेममा होइन, यो त किनभने सिस्टममा हुने गेम हो होइन। त्यो भएको हुनाले अब फेरि बृहत् खेलकुद पनि हो। ओलम्पिकमा त अब धेरै अब केही खेलमा मार्सल आर्टहरूमा अब मेडल आउने गेम हो होइन। अब त्यो जसले ल्याउँछ तिनीहरूलाई सम्मान गर्नुपर्छ नि, नभएदेखि त कसरी
यहाँले पाउनुभएको थियो कि थिएन त्यो बेला?
हामीले केही पनि पाएनौँ त्यो बेलामा चाहिँ। अब त्यस्तो ठुलो ऊ पनि थिएन, हामीले खेलिसकेपछि यहाँ चेन्जेसहरू भयो। अब त्यतिकै त्यो सेलायो। हामीले मैले त त्यो बेलामा सर्टिफिकेट पनि उयो मेडल मात्रै लगाइयो, सर्टिफिकेट अलि दिनपछि दिन्छु भने कहाँ पुग्यो कहाँ पुग्यो, सर्टिफिकेट पनि त्यतिकै पछि पनि उनीहरूले दिँदा पनि दिएन। त्यस्तो भयो। खालि त्यो मेडल लगाएको भिक्ट्री स्ट्यान्डमा बसेको फोटो चाहिँ छ।
धन्यवाद। आज यहाँसँग धेरै ज्ञानगुणका कुराकानी भयो, खेलकुदका कुराकानी, स्विमिङको बारे कुराकानी भयो। अन्त्यमा केही छ भने भनिदिनुहोस् यहाँले।
खास भन्ने कुरा त अब खेलकुद मात्रै हो। अब खेलाडीहरूको लाई अधिकतमभन्दा अधिकतम सुविधा दिन नसके पनि न्यूनतम कुराहरू हुन्छ नि खेलाडीहरूको समस्याहरू। अब जाँच पर्या हुन्छ होइन, अब विभिन्न लेभलको, अब त्यसमा हाई स्कुल लेभलको मात्रै नभए कलेज युनिभर्सिटीको जाँच परेको हुन्छ। त्यस्तो बेलामा देशको प्रतिनिधित्व गरेर जान्छ, ऊ जान्छ, तर फर्केर आइसकेपछि उसले त्यो आफ्नो एक्जाम छुटेको एक्जाम पछि दिन पाउने एउटा सिस्टम हुनुपर्छ। त्यो न्यूनतम हो कि त्यसमा एउटा पोलिसी बनाएन भन्ने कुरा त्यहाँ खेलाडीलाई खाना दिनुपर्ने, लाउन दिनुपर्ने केही पनि छैन। अब त्यस्तो सानो सानो कुराबाट सुविधा दिँदै गयो भने भोलि अलि ठुलो सुविधा खेलाडीहरूले पाउन सक्छन्।
हस् त, अमूल्य समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।